नमस्ते न सबैजना नमस्ते। ओके, सुचित्र नेपालबाट। ओके, सो आज सुचित्र नेपालको जति पनि हाम्रो सम्पूर्ण परिवार, हाम्रो टिम जुन चाहिँ एसटिएन फ्यामिली, अहिले चाहिँ हामी चितलाङ जुन चाहिँ तपाईँको चाहिँ चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टमा छौँ र नयाँ साल 2026 स्टार्ट भएछ र 2025लाई राम्रो तरिकाले बिदाई गरेर अहिले 2026मा आज जनवरी 1मा हामी इन्टर भएको छौँ र हामीले विभिन्न कार्यक्रम जस्तै आज हामी सबै सम्पूर्ण एसटिएनको फ्यामिलीहरू आएर यहाँ चाहिँ केकहरू काटेको छौँ र यो केक पनि हाम्रो एसटिएनको प्रोडक्सन हो। एसटिएनबाटै हाम्रो ट्रेनिङ सेन्टरबाटै बनेको केक हो। र आज जे होस् यस्तो राम्रो प्रकृति ठाउँ, यस्तो भनौँ न तपाईँको डाँडाकाँडा, तपाईँको यति राम्रो ठाउँमा आएर यसरी न्यु इयर सेलिब्रेट गर्नु पाउँदा म एकदम इन्टायर मेरो टिमहरूसँग एकदम खुसी भइरहेको छु र 2026मा अब एकदम एक्साइटेड छु। अब 2025 त सुचित्र नेपालको लागि एकदम blessed year, lots of upgrade, lots of कुराहरू हामीले सर्भिसहरू हामीले चाहिँ मार्केटमा ल्यायौँ र त्यस्तै गर्दै विभिन्न गऱ्यौँ र 2026लाई चाहिँ अझै राम्रो तरिकाले चाहिँ अगाडि बढौँ भन्ने सोचले चाहिँ आज हामी यो ठाउँमा आइरहेछौँ र यसरी भिडियोहरू यसरी सेलिब्रेट हामी टिमहरू गरिरहेछौँ र निकै एक्साइटेड छु। एन्ड जति पनि हाम्रो वेल विसर टिकटकबाट हेरिराख्नु भएको छ, फेसबुक, युट्युबबाट जहाँबाट हेरे पनि तपाईँलाई धेरै धेरै माया, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि तपाईँहरू छ र सुचित्र नेपाल छ, होइन र? र तपाईँहरू छैन भने सुचित्र नेपाल केही छैन। सो हामीले केही समय, अमूल्य समय हामीले चाहिँ टाइम निकालेर हजुरहरूलाई हामीले अफकोर्स केही न केही भन्नैपर्छ जस्तो लागेर मैले यो भिडियो बनाइरहेको छु। र I hope तपाईँले यसरी नै हामीलाई साथ, सपोर्ट, माया गर्नुहुन्छ भनेर हामीले अपेक्षा गरेको छ आउनेवाला दिन, आउनेवाला सालहरूमा पनि। र त्यही छ, सबैजना हामी इन्टायर सुचित्र नेपालबाट फेरि तपाईँहरूलाई चाहिँ wish you a very very happy new year 2026मा। तपाईँहरूको पनि राम्रो होस्, तपाईँहरूको जीवनमा सफलता होस्, अझै अगाडि हजुर पनि राम्रो भएर बढ्नुहोस् भन्न चाहन्छु। र त्यही हो, मेरो यति नै भन्नु छ। र यता हाम्रो पूजन सरबाट पनि एक दुईजना, हामी सबैबाट म भन्नु लाउँदिनँ, म एक दुईजना सरहरूलाई चाहिँ यसो के बोल्नु लाउँछु, किनभने सबैबाट बोल्नु लाग्यो भने हामीले अलमोस्ट लाइक यहाँ 15-16 जना छ, धेरै नै टाइम पनि लाग्छ। र पूजन सर पनि धेरैजना जसोले उहाँलाई चिन्नु पनि हुन्छ, धेरै सुमन के अरे पूजन सरको फ्यान पनि हुनुहुन्छ। र पूजन सर के एक दुई शब्द बोलिदिनु पर्यो हजुरले।
ल, thank you so much Raju sir, बोल्नु मौका दिनुभएको तपाईँलाई। सो सबैजनालाई फर्स्ट अफ अल चाहिँ म ह्याप्पी न्यु इयर भन्न चाहन्छु 2026को। आज चाहिँ हामी जति पनि हाम्रो इन्टायर लाइक हाम्रो सुचित्र नेपालको टिम मेम्बर हामी सबैजना चाहिँ आज न्यु इयर मनाउने भन्ने हिसाबले चाहिँ आज हामी रमाइलो गर्ने हिसाबले हामी आज यो चितलाङ अर्ग्यानिक भिलेज रिसोर्टमा हामी चाहिँ आइपुगेको छौँ। र हामीले अलरेडी खानासाना खाएर पनि होइन, अहिले चाहिँ अब लाइक के अरे केक सेक काटेर यसो हल्का रमाइलो गर्न लागेको छौँ। सो सबैजनालाई once again happy new year 2026को। So त्यही नै भन्न चाहन्छु सर।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो एकदम सबैको one of the best favourite पनि पर्छ हाम्रो पूजन सर चाहिँ। र त्यसै गर्दै म फेरि एकजना फिमेल लेडिजलाई पनि म जस उहाँलाई निम्ताउन चाहन्छु। सो किनभनेखेरि मैले भनिहालेँ सबैलाई म सोध्न चाहदिनँ, टाइम पनि लम्बिन्छ। सो त्यसै गर्दै म चाहिँ यहाँ चाहिँ बोलाउन चाहन्छु अगाडि चाहिँ हाम्रो प्रभा म्यामलाई, ल लेडिजबाट पनि। र प्रभा म्याम चाहिँ हाम्रो सायद धेरैले उहाँ म्यामलाई चिन्नुहुन्छ होला, किनभने फ्रन्ट डेस्कमा उहाँ हुन्छ प्रायः जसो। जति पनि गेस्टहरू आउँदाखेरि, रिसेप्सनमा आउँदाखेरि उहाँलाई धेरैले देखेको हुन्छ, धेरैले चिनिरहेको हुन्छ। सो उहाँलाई पनि के एक दुई शब्द बोल्नु भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रभा म्याम, ल।
Thank you Rajiv sir. जति पनि हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई न्यु इयरको ह्याप्पी न्यु इयर होइन, हजुरहरू सबैजनालाई यो 2026 सालको होइन, 2026को। अनि के भन्नु अहिले भन्न त होइन, बढी त केही भन्दिनँ। त्यही हो, आज फर्स्ट न्यु इयरको जनवरी 1 हो। सो हामी सबैजना आज रमाइलो गर्ने हिसाबले नै यहाँ सबै एसटिएन टिमहरूलाई सरले यहाँ घुमाउनलाई भनौँ न सेलिब्रेट गर्नलाई यहाँ चितलाङ ल्याउनु भएको छ घुमाउनलाई है। सो हामी सबैजना एक्साइटेड छौँ, रमाइलो भइरहेको छ है। हस् त, त्यति नै भन्न चाहन्छु है।
धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रभा म्यामलाई। सो सुनिहाल्नुभयो उहाँ हाम्रो पूजन सर र प्रभा म्यामबाट। सो सुचित्र नेपाल भनेको it's not only about training center होइन, it's like a family. So हामीसँग धेरै प्रोजेक्टहरू अपकमिङ 2026मा हामीले ल्याउनेवाला छौँ। अझै नयाँ नयाँ सर्भिसहरू अपग्रेड हामी हरेक साल गर्छौँ र त्यसै गर्दै तपाईँहरू पनि आफ्नो लाइफमा अपग्रेड गर्दै अगाडि बढ्नुहोस् भन्न चाहन्छु। र त्यति भन्दै हामी सम्पूर्ण परिवार एसटिएन टिम हामी बिदा हुन चाहन्छु। सबैजना एकमुष्ट धन्यवाद भनिदिनु होला है। 1, 2, 3, ल धन्यवाद है। ल हस्, thank you so much है। Bye bye, bye.